हो कि होइन? आहा आहा, नेपालीको एकता हेर्न नेपाल हो र मधेस हो र पहाड हो र हिमाल हो र आउनुपर्ने ठाउँ चाहिँ नर्थ क्यारोलिना रहेछ। त्यो पनि हाई पोइन्टमा। हेर्नुहोस् त, यति लामो नाक हुने पनि ल्होछार मान्न आउनु भएको छ, ट्याक्कै सासै फेर्न गाह्रो हुने पनि ल्होछार मान्न आउनु भएको छ। त्यसैले this is a unity. यसरी मिलेको नेपाली जहाँ कहीँ देख्न पाइँदैन। म भाग्यमानी रहेछ र म नर्थ क्यारोलिनाको हाई पोइन्ट आउन पाएँ। ल, thanks for coming to you all. भोलि काम छैन सायद, सबैको हिउँ परेको छ, मिलन लामालाई गीत गाउने निहुँ परेको छ। सर उमेरले 50 पुगे पनि सर्लक्क परेको जिउ परेको छ। ल, त्यसैले आज म ल्होछार भनेपछि म ल्होछार मनाउने जातिको तर्फबाट छु। त्यसको लागि यहाँलाई धेरै मनग्ने गीतहरू गाइसक्नुभयो मेरो प्यारो बहिनी शशिकला मोक्तानले। तर म चाहिँ यहाँहरूलाई सबै खाले गीत गाउँछु। हामी we are Nepali first, then after Tamang, Bahun, Chhetri, Gurung, Magar. This is Phulbari kind of, होइन? त्यसैले सबै इष्टमित्रहरू सबैले भन्नुहोस्, बोलो ल्होछार कि, बोलो सोनाम ल्होछार कि। यही भिडले बोलो दसैँ भन्दा जय भन्नुपर्छ, यही भिडले अरू चाडपर्वभन्दा भिडले भन्नुपर्छ भन्दै म आफ्नो प्रस्तुति अगाडि बढाउँछु। म चाहिँ all the way from Nepal, but this time I staying in my Chitwan, very near from Sauraha. Maybe you know, Sauraha is the third place of the tourism of Nepal, tourism spot of Nepal. यो कसको खुद्रा पैसा हो? सम्हाल्नुहोस् है, गाह्रो छ। अब रमाइलो गर्ने हो। सम्पूर्ण आयोजकहरूलाई एकमुष्ट सलाम छ, किनभने व्यक्तिगत रूपमा नाम लिँदा छुट्न सक्छ। सम्पूर्ण आयोजक ट्राई तामाङ सोसाइटीलाई सलाम छ। आउनुहुने सबैलाई झन् सलाम छ। तामाङलाई मुरी मुरी धन्यवाद, गैर तामाङलाई भकारीको भकारी धन्यवाद। ल हुन्छ, भन्दिनँ के फरक पर्छ होइन, किनभने हामी नेपाली हौँ, मिलेर अगाडि बढ्नुपर्छ। यस्तै एकता बनिराखोस् यो ठाउँमा। अब म अगाडि बढ्छु। सौराहाबाट आएको हुनाले म त्यो बेलामा पनि मैले टुरिस्टलाई गीत गाएर मनोरञ्जन प्रदान गर्थेँ। गीत गाउनुभन्दा करिब 10 वर्ष पहिला सबैले गाउन सक्ने गीतहरू गाउँछु ल। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि
डाँडामा भन्ज्याङ रेशम फिरिरी।
मजा आयो ल, मजा आयो। मेरो प्यारो भाइ, एकदमै चिन जानेको भाइ, उहाँ डिजाइन हुनुहुन्छ। मलाई अघि भन्नुभयो दाइ, म खास ल जाउँ, गो हेड मिक्स सबैले गाउने हो। आउनु हो। फ्लास गर्ने फ्लास। ताली चाहिँ बजाउनु पर्छ। रेशम फिरिरी।
भाउजू यहाँ राख्दै यहाँ। ल, मलाई थाहा छ नर्थ क्यारोलिनाको मान्छेहरू धेरै दानी छन्। यो मैले I have announced many more time. यो यहाँ लगाएको पैसा चाहिँ मैले गरिबको घर बनाउँछु क्या, सायद धेरै थाहा छ होला, तर मैले यो चाहिँ मेरो सेक्रेट कुरा हो। समाजसेवा भन्नु हुँदैन, मेरो आमाले भन्नुभएको खासमा होइन। तर आज कुरा बाइ the way कुरामा कुरा आउँछ, माछी मार्दा बुढा आउँछ भन्छ के। निमा सिंह, are you okay? झन् ह्यान्डसम हुनुभएछ यार, अर्को बुढी ल्याउनु होला नि फेरि, खबरदार। ओहो! मेरो पुरानो साथी हुनुहुन्छ उहाँ होइन, धेरै सपोर्ट गर्नुहुन्थ्यो नेपाल हुँदाखेरि। यता आएपछि मैले सपोर्ट पाएको छैन, काठमाडौँमा कार्यक्रम पनि पाएको छैन मैले यार। Anyway, you all are my very nearest, best, everything. ल इष्टमित्रमा नाक लामो नाक छोटो, I don't care, but we are Nepali. ल हजुर, म घरिघरि आउँदिनँ, कहिले कहिले आउँछु। This is my 18 time to America. I am all the way coming and going back. I am already, म त आत्तिसकेँ, अब गइहाल्छु 20 तारिक। हजुर, तपाईँको कम्मर के गरेर छिनेको यसरी? यामा, कम्मर छिनेको भनिदिनुपर्छ। मैले मिठो गरी भात खाएको यसरी हो। खासै त्यति फोटो खिच्नु लागेको मेरो बुढी पनि नहोला, तर मेरो बुढी जस्तो राम्रो त कोही पनि छैन। कस्तो भाग्य मेरो भनिदिन्छु, एक हप्तासम्म मस्केर मर्छ। भात खानु पनि जान्नुपर्छ क्या हामी हनुमानहरूले। बुढीले बयान गर्नुपर्छ, ससुरालीको बयान गर्नुपर्छ, साला जेठानको बयान गर्नुपर्छ, अनि मजा आउँछ, हो कि होइन? यो गुड टिप्स हो दिपकजी, दिपक राणावत। He is from Madi, I'm from Tandi. उहाँको भाइ चाहिँ एकचोटि मेरो साथी हो, तर भन्दाखेरि उहाँ पनि मभन्दा कान्छो हो। उहाँ चाहिँ मिडियाकर्मी हुनुहुन्थ्यो, हरि राणाबहादुर भन्ने। ल अब रमाइलो गर्ने होइन त? मिलन लामाको पहिलो हिट नम्बर त कृष्ण भिरको जाम बोर भयो नि सोल्टिनी हाँसी बोली र। We Nepali, we चितवनेहरू चाहिँ कृष्ण भिर र छिचोले जानु बहुत ठुलो गाह्रो थियो। पहिलो गइरहने, पहिलो गइरहने, त्यसको गीत बनाएको। त्यो त ठिकै छ, त्यसको एल्बम त्यो बेलामा ट्र्याक बनाउने सिस्टम थिएन, that's why I don't have track. त्यसपछिको गीत मेरो हिट थियो, आजभन्दा ठ्याक्कै 23 वर्ष पुरानो, हङकङ आइडीले अझै नि बिर्सेको छैन सो। हामीलाई क्या, हामीलाई चाहे दिदी पढेर आओस्, चाहे स्टुडेन्ट भिजामा आओस्, चाहे अब के के भिजामा आइन्छ, हामी आएपछि के भन्ने चलन छ भने फलानाले देश भुल्यो। तपाईँले देश भुल्नु भएको छ त? No, never. नेपालीले नेपाललाई बिर्सनै सक्दैन। तर मैले त्यो बेलामा बुद्धि पुऱ्याएर गएको रहेछु। बिमा कुमार दुलालले हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टिनी भन्नुभयो, तर मैले चाहिँ हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। मेरी आमै त्यो स्कुल पढ्दाको गर्लफ्रेन्ड अझै पनि आँखामा झल झल्तै आउँछ। बोल्नै नसक्ने, गाला रातो हुने, कान तातो हुने, तर मन परेछ पर्लै बोल्नै न। तपाईँहरू किन भन्नु स्कुल हेरेर गयो दिदी बहिनीहरू यहाँ आउँछ, मेरो पनि थियो दाइ भन्नुभयो हो, हुन्छ कि स्कुल बेलामा कस्तो आकर्षण है, त्यो उमेरै त्यस्तै हो। पर्लै मन परेको एकछिन बिहा गर्नै पाइनँ, के गर्ने, आमाले मान्दै मान्नु भएन, अनि एउटा तामाङी खोजेँ, बिहा गरेँ। Anyway, I'm okay. त्यसैले त्यही कुराले भन्छु, म गीत गाउने कलाकार भए पनि हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। जाउँ प्लिज।
पाइँदैन जन्मभूमि। आहा! परदेशीले सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छ तिर्सना। हङकङ आइडीले, के अरे, के अरे? हङकङ आइडीले अझै नि बिर्सेको। सक्दैन बिर्सन, सक्दैन बिर्सन, तिम्रै झल्को तिम्रै छ तिर्सना। हङकङ आइडीले, हङकङ आइडीले। हङकङ आइडीले। कहाँ बिर्सन्छ आफ्नो देश? मान्छेलाई भन्न सजिलो छ, फलानाले त देश भुल्यो भन्छ, त्यस्तो भन्नु हुँदैन। छोडी विदेशको रोजगारी, विदेशको रोजगारी, उनलाई छोडी हजारौँ कोस पारी हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। युएसको रोजगारी, एनसीको रोजगारी, उनलाई छोडी हजारौँ कोस पारी हङकङ, हो कि होइन? हङकङ आइडीले अझै नि बिर्सेको, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले। छैन मैलाले, अझै नि बिर्सेको छैन साइलाले, अझै नि बिर्सेको छैन लाउरेले। मारिदेऊ, फर्किन्न भन्नेलाई छक्कै पारिदिनु। मिल्छ भने निमा सोल्टी, मिल्छ भने साइलो दाइ युटर्न मारिदिनु कसम, मिल्छ भने साइलो दाइ युटर्न मारिदिनु। यहाँकोले रखेटोभन्दा पहिला आउनुहोस् है कसम। रातो कार्पेट त मसँग छैन, रातो प्लास्टिक चाहिँ म ओछ्याउँछु, ओछ्याउँछु। आउनुहोस् मेरो गाउँमा, निपनीदेखि मोहनासम्म रातो प्लास्टिक हट्न पर्छ 1000 रुपियाँ आउँछ। आउनुहोस्, रातो प्लास्टिक टेक्दै टेक्दै आउनु, मेरो घरमा एक छाक भात खुवाउँछु, खुवाउँछु। अब मरेर जाने केही पनि, यहाँ पनि मान्छे, मैले यत्रो देश घुमेँ है, this is 18 time. America अब भन्नै पर्दा फेरि त्यो दम्भ गरे जस्तो हुने के भनौँ। पहिलोचोटि अमेरिका आउँदा मेरो यहाँ अहिले बोल्ने उद्घोषक रवि लामिछाने हुनुहुन्थ्यो बाल्टिमोरमा। त्यो बेलादेखि आउँदै फर्किँदै गरिरहेको छु क्या म। त्यसमा धेरै घाटा छ, तर घाटा नाफा भनिनँ। आउँदा तपाईँले यत्रो मान्छे आउनु भयो नि, हाम्रो मिलन लामा आउँछ नि भनेर आउनु भएको हो कि होइन? हो, यो नै मेरो नाफा हो, नाफै नाफा। हामीले पहिले एकाउन्ट पढ्दाखेरि के फाइदा भने त्यस्तै हो मेरो लागि। त्यसैले आइरहन्छु, आइरहन्छु, कतिन्जेलसम्म आउन सक्छ, कतिन्जेलसम्म आउन दिन्छ, आइरहन्छु भन्दै अब म अगाडि बढ्छु। कति राम्रो मान्छेहरू यहाँ, आमा, कसको बुढी होला अगाडि यसरी आउनु। बुढाहरू त कक्रक्क परेर बसेको छ। यहाँ त फेरि बुढीहरूलाई केही भन्न मिल्दैन। म उहाँसँग ठट्टा पनि खेल्छु। यसो भनिरहँदा माइन्ड नगर्नु होला, म एउटा कलाकार हुँ। I'm actually, म सेलिब्रिटी पनि होइन। I'm not that kind of very famous singer. I'm a local entertainer. That's why I'm entertaining just like a Chitwan, just like a Lamjung somewhere है। ल है त, म पोखरा लैजान्छु पोखरा ल। लामाया भने चाहिँ हेर यहाँ चाहिँ छैन कति बाठाहरू, तर फेरि मैले मागेको चाहिँ होइन है, यो मेरो लागि पनि होइन, मैले चाहिँ घरहरू बनाउँछु नि त, त्यसको लागि ठिकै छ नि त। गाह्रो छ अहिले, हिउँ परेको छ, काममा जानु पाएको छैन। मोर्गेज, हिउँ पऱ्यो भने मोर्गेज घट्दैन रहेछ, अहँ, ज्यान ज्याला नघट्ने रहेछ कति बाठा। ल माझी दाई पोखरा।
माया झुसी, अमेरिकामा बुढो भन्दा बुढीहरू खुसी। माया साँच्चैको हो कि होइन? माछीदाइ पोखरा फेवातालको, माया साँच्चैको नलाम्रो खाली खालीको, माया साँच्चैको नलाम्रो खाली खालीको। मेरी आमै, यी दिदीबहिनीलाई नेपाल जाऊँ भने ज्यान जाला, म मान्नुहुन्न। आउनु न बहिनी, आउनुहोस् अगाडि। Come on, join the party. ल बुढोहरूलाई कम गाह्रो छ बिचरो हाम्रो पुरुष दाजुभाइलाई। ए व्यस्त जीवन अमेरिकामा सबले काम गर्ने, व्यस्त जीवन अमेरिकामा सबले काम गर्ने, आफ्नै बुढी भेट्नु पनि विकेन्ड कुर्नु पर्ने। माछीदाइ पोखरा फेवातालको, लौ माया साँच्चैको नलाम्रो खाली खालीको। माछीदाइ पोखरा फेवातालको, लौ माया। नेपालमा बुढो आउनुहुन्छ भनेर पाकेको भात नखाइ कुरेर बस्नुहुन्छ है हाम्रो चेलीबेटीहरू। पति धर्मको लागि, पति परमेश्वर, तर यहाँ त होइन नि है, सबै बराबर। अगाडि बस्ने बहिनीले त, बहिनी नमस्कार, तपाईँ नेपाल जान्छु भन्नुभयो हो र? होइन रहेछ ल, कहाँ मान्दैनन्, ज्यान जाला मान्दैनन्। ए सानो मादल पान्ट्याङ गुन्डुङ, ठुलो मादल घुन्न, सानो मादल पान्ट्याङ गुन्डुङ, ठुलो मादल घुन्न, बुढो भन्छन् नेपाल फर्किउँ, बुढी भन्छन् हुन्न। पोखरा फेवातालको, माया साँच्चैको नलाम्रो खाली खालीको। नाचेका, हेर नाचेका, याम हो। आफूलाई जहाँ रमाइलो हुन्छ ती बस्ने होइन बहिनी, ए हाँसेर मरेका। उसको बाबु। बिहान मलाई फोन आएको थियो, यस्तो चाहियो अरे। कहिलेकाहीँ त सम्झी ल्याउँदा साह्रै दिक्क लाग्छ, कहिलेकाहीँ त सम्झी ल्याउँदा साह्रै दिक्क लाग्छ। नेपालबाट फोन आयो कि आइफोन मात्रै माग्छ। माछीदाइ पोखरा फेवातालको, लौ माया साँच्चैको नलाम्रो खाली खालीको। माछीदाइ पोखरा फेवातालको, लौ माया साँच्चैको नलाम्रो खाली खालीको। यस्तो रहेछ, मैले यस्तो यहीँको जनजीवनलाई सम्झेर गाउँदाखेरि मन दुख्यो भने क्षमा चाहन्छु है। चेलीबेटीहरू, दाजुभाइ, इष्टमित्रहरू होइन, दाजुभाइले त मन नदुखाइ नै हुन्छ क्या दिपकजी, केही छैन। चेलीबेटीलाई भनेको ओहो कालो साडी कसो मन पऱ्यो रे। गीत ठिक छ बहिनी, तपाईँ पनि नेपाल नजाने खाले त होला नि। हेर जाने कहिले हो क्या, जाम भोलि टिकट काट्छु म। यो दाजुभाइहरू यसरी, यो अमेरिका हो, त्यस्तो हुन्न। सबै मेरो हेर, हेर, घाँडो भएर चाहिँ यामा सबै मेरो दाजुभाइ इष्ट। म मिलन लामा इन्टरटेनर, मैले यहाँ आएर इन्टरटेनिङ गरेन भने मैले तलब पनि राम्रो पाउँदिनँ, हो कि होइन? बरु भनिदिनुहोस्, तलब डबल दिनु हो कि होइन? सुदीप तामाङ खोइ, सुदीप लामा कहाँ गयो भाइ? हेर बाबु हेर, म त मिलन दाइ त फेरि यस्तो छ नि, मिलन अङ्कल त मेरो भतिजो। ए लैजाऊ न, यसलाई लगे नि हुन्छ, फालिदेऊ बाहिर लगेर। यतै भयो। म सँगसँगै दोहोरी केटी सेलो गाउन आएको हो। अब उता उता गएको गर्छ अनि रिस उठ्दैन मलाई। अनि फेरि निमा माइक्रोफोन छोडेर एकछिन रेस्ट गर्छु। त्यसपछि मेरो गीतहरू थुप्रै छ नि। घरमा पराल बारीमा बन्सो के छ त नि, त्यो मात्र कहाँ होला।
बाटो खुल्यो, मोटर चल्यो। यामा, आज नछोड्ने भयो, सबै थाहा रहेछ। लालुपाते फुल छैन रुख मात्रै। बस्नु, मेरो कान्छी बहिनी जस्तै रहेछ नानी तिमी त। खै ज्वाइँ, खै ज्वाइँ, खै ज्वाइँ? ए, यता रहेछ। ज्वाइँ पनि सलमान खान जस्तै रहेछ नि। काइ त बहिनी, मेरो बहिनी बाठी छन् के। ल, म आउँछु, मेरो थुप्रै गीत छ। तामाङको कार्यक्रममा ल्होसारमा आएको छु, मैले सेलो पनि आउनुपर्छ। हे लसो लसो ए माया च्याङ फ्या फुल्ला, धन्दा सुर्ता आला उले ङा मुला। भनेको के हो थाहा छ मेरो प्यारी बहिनी? भाउजूहरूलाई भनेको त खै सुन्छ र भइरहेछ। लसो लसो ए माइचाङ फ्याफुल्ला भने नमस्ते भइगयो। धन्दा सुर्ता, धन्दा सुर्ता केही नि लु ङ मुला भने म छु भने के। तिम्रो हुनेवाला कान्छी भाउजूहरूलाई भने यो कुरा। छ एउटा दुइटा यसो अलि आँखा लाग्छ अघिदेखि यस्तो भएको छ। त्यति हेला नगर नि दाइलाई नानी। भन्दै ल, धेरै रमाइलो गर्नु छ। अब दोहोरी गाउने कोही हुनुहुन्छ भने आउनु। म त खासमा दोहोरी गाउने मान्छे हो। कोही उहाँ उठाउनु भएको छ कालो साडी लाउनेले है। ए, मिलनसँग दोहोरी गाउनेले हात उठाउँदा त्यो के कालो साडी लाउनेले नमस्कार आउनु। पानको पात। बुढाले जा जा भने बुढी त्यसै मस्केल। यस्तो के हो, एकछिन एकछिन गाउनु, दाइ बहिनी भनेर गाउनु नि मिल्छ नि। हेर त अनुहार ठ्याक्कै जल्छ आएको जस्तो गाने। ज्वाइँ पनि भाग्यमानी हेर। या होइन, यो रमाइलो हो, रमाइलो लागि म आएको हुँ। त्यसैले केही there is no any wrong meaning, please come, let's celebrate Lhosar, होइन? अहिले एकछिनलाई म यो माइक्रोफोन उद्घोषणा दिँदै एकछिन रेस्ट लिएँ है चेलीबेटीहरू।
एक वरिष्ठ लोकगायक, अन्तर्राष्ट्रिय गायक मिलन लामाज्यू, उहाँलाई स्टेजमा आएर हजुरको बाँकी प्रस्तुति हाम्रो दर्शक श्रोतालाई प्रस्तुत हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, फेरि पनि स्वागत गरौँ उहाँ मिलन लामाज्यूलाई, गायक हाम्रो आदरणीय दाइ। ट्र्याकको लागि हाम्रो विश्व दाइलाई म अनुरोध गरेँ। हजुर, यस पश्चात हामी टेकन राणाज्यूलाई आफ्नो सङको ट्र्याक एभाइलेबल गर्नको लागि हाम्रो डिजे
नाच्न सिकाउँछु, म त सिकाएर जाने हो। ल, हामी सबै को हो रे? Nepali, yes, exactly. No here and there, just straight, we are Nepali first. आज चाहिँ हामी तामाङ होइन त, we are हो, को हो रे? जाउँ, सेलो। ए, आउनुहोस् भाइहरू, आउनुहोस्, आउनुहोस्, चेलाहरू आउनुहोस्, है, ज्वाइँहरू आउनुहोस्। ल, आउनुहोस् भाउजू, यता आउनुहोस् है।
लालघाटमा फुल आउँछ, एक दिन मर्नुपर्छ है भन्ने यही डरले भुलाउँछ। डलर डलर भन्ने धेरै छ, मरेर लानु के रहेछ? डलर डलर भन्ने धेरै छ, मरेर लानु केही पनि छैन। Everybody have to die one day. Definitely. हाम्रो नेपाल कहीँ डम्फु बज्छ, कहीँ मादल बज्छ, कहीँ शङ्ख बज्छ, होइन? ए, यो पनि रामको, गोर्खाको डाँडैमा। बजाउनु रहेछ, चिज गुरुङ।
झन् यो गीत गाउने कलाकार चाँडै मर्दो रहेछ। बसन्त तामाङ भर्खरै बित्नुभयो। मेरो पनि के भरोसा छ र, सधैँ यस्तै खारिनेछ। लामा आइहाल्यो USA रिसाउनलाई, हुँदैन आपसे रमाइलो भइरहेको छ नि त। अब मेरो धेरै वर्ष पहिला निकालेको पहिलोचोटि गीत भनेको खालि माया पिरम, कान्छाले कान्छीलाई लैजाने, साइलाले साइलालाई लैजाने मात्रै हुँदैन नि त। पहिलोचोटि कर्णालीमा बाटो रुँदै एउटा गीत लेखेको थिएँ मैले, रुँदै लेखेको गीत। आँखा देख्ने भए पनि साँच्चै भएको थियौँ अन्धा, हामीलाई त मोटर ठुलो सिंहमा तरवार ठुलो। कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान एउटा गीतलाई लामो समय दिन सकिनँ। यदि कसैलाई महिला दिदीबहिनीहरू, मेरो भान्जी पर्ने होस् या भाउजू पर्ने होस् या बहिनी पर्ने दिदीबहिनी, कसैलाई दोहोरी गाउने इच्छा छ भने आउनुहोस्। तपाईँ हामी चोखो मनले दोहोरी गाउन सकिन्छ। यो होइन कि दोहोरी भनेको माया प्रीति लाउने ल्याटक्कै टाँसिहाल्ने होइन। आउनुहोस् हो, उहाँले गाउनुहुन्छ ल। पानको पात इजी गीत। पानको पात यो मायालाई सम्झन्छु। ट्र्याक छ मसँग, भेरी इजी। तपाईँले गाउनुहुन्छ, गाउनु त बहिनी। पानको पात ए यो मायालाई, यो बहिनीलाई, यो बहिनीलाई सम्झन्छु दिनको रात मर्स्याङ। यो होइन कि माया भन्नुपर्छ भन्छ, बहिनी भन्ने नि हुन्छ, यो दाजुलाई भने नि भयो। आउनुहोस् हो, दोहोरी गाउने जस्तो अनुहार त हजुरको छ। ल आउनुहोस् ल। दुईजना, दुईजना आउनु, मलाई डराउनु भयो, दुईजना आउनुहोस् ल। दुवैजना आउनुहोस् मेरो चेलीहरू। आज हामी तपाईँले मलाई मित दाइ भनेर गाउन सक्नुहुन्छ, मलाई मामा भनेर गाउन सक्नुहुन्छ। दोहोरी भनेको माया प्रीति लाउनै पर्छ भन्ने छैन नि, कहाँ हुन्छ त्यस्तो? हुँदैन नि। आउनु, दुईजना, दुई बहिनी आउनुहोस्। पानको पात गाडी एउटा एकछिन वडे माइक दिनुभयो, माइक। ल ल, भएन भने के हुन्छ त? हुन्छ त? जागिर जाने होइन, डिभोर्स गर्नुपर्ने होइन बुढासँग। खै ज्वाइँहरू कहाँ हुनुहुन्छ? ज्वाइँहरू पनि आउनुहोस्। ऊ मेरो गाउँले ज्वाइँ भाइ पो रहेछ माथि। यामा, मेरो घर र मेरो घर मात्रै 1 किलोमिटरको फरक। आउनु, माथि आउनु। आत्तिनु भयो क्या बहिनीहरू? तपाईँले घर गएर गाली गर्ने हो, को हो कि के थाहा भन्नुहुन्न। ल एकछिन रमाइलोको लागि एकछिन। होइन, त्यो पानको पातको ट्र्याक छ, माइती दाइको ट्र्याक छैन। यसमा गाउनु है, पानको पात बजाउनु त सक्यो भने सक्यो, सकेन भने माइती दाइको गाउँला है त। कति राम्रो बात, अरू पनि नाच्नु पर्यो नि त। एकदम सजिलो भाका ल्याइदिएछु मैले। यदि अरू कसैलाई पनि चाहना छ भने भन्नुहोस् है। मनमा कुण्ठा नराख्नुहोस्, मनमा अप्ठ्यारो नमान्नु। मिलन लामा सिधा मान्छे हो, सजिलो मान्छे हो। ल है। कति राम्रो।
नमान हरेछ, नखानु हरेछ, बहिनी भन्या साली पो परेछ। अनि म भने हुरुक्कमा भने बहिनी भन्दा त हुरुक्क भयो भन्छ कान्छे। अब म पनि के गर्नु छ, एकछिन त होइन। ए बहिनी भन्या साली पो परेछ, माया पानको पात। ए बहिनी तिमीलाई सम्झन्छु दिनको रात।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए।